Hello everyone, welcome back to my new vlog. सबजनालाई ठकुरी भ्लगमा सबजनालाई welcome छ। गुड मर्निङ सबजनालाई। बिहान बिहान सर्बियाको बिहान 5 बजे, नेपालको 8-9 बजेको भ्लगमा स्वागत छ सबजनालाई, होइन? सबजना सन्चै आरामै हुनुहुन्छ होला त्यहाँ। म पनि सन्चै आरामै छु। हावा चिसो चिसो हावा लाग्छ अनि पुरा अँध्यारो अँध्यारो गरेको छ अनि किरमिरी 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 देखाएको छ, होइन? कस्तो देखिरहेछ, बवाल देखिरहेछ, होइन? कपाल नि लामो लामो भएको छ, अब काट्ने काट्ने जस्तो भएको छ। नुहाइदिएको पुरा कपाल त छलङ चुलुङ छलङ चुलुङ भएको छ। भिडियो त आजभोलि कस्तो छोटो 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 बनाइरहेको छु त, कहिले झन् 6 मिनटको अरे, कहिले 12 मिनटको, 10 मिनटको अरे, होइन? धेरै बनाउनु भने मान्छेले हेर्दैन क्या, त्यही भएर छोटो छोटो बनाउने क्या। मोबाइल नकिन्नेजेल यस्तो बबाल सानो सानो बनाएर टक्क टक्क बनाउँदै हिँड्थ्यो चाहिँ, होइन? त्यता भन्दा यता बबाल देखिने रहेछ यार, होइन? लाइटिङ बबाल देखिन्छ नि त। हेर्नु न, पारिसम्म पुरै lighting light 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 छ, होइन? त्यो बबाल केही बनाउनु, होइन? राति राति बिहान बिहान उठेर बबाल बनाउनु, होइन? अ मम्मी, नास्ता बनाएर राखिदिनु न, म आउँछु एकछिनमा। एकछिन सुतेर उठ्छु अनि त्यसपछि नास्ता खान्छु। अहिले बनाएर राखिदिनु न मम्मी, म एकछिनमा उठ्छु कि नकराउनु न, एकछिन त सुत्न दिनुहोस्, होइन? भन्ने दिन पनि गयो यार। कस्तो चलिरहेको जिन्दगी, होइन? यस्ता कहाँ लिएर फाल्यो, कहाँ लिएर फाल्यो यार। न मोबाइल गतिलो छ, न मान्छे गतिला छ, न ठाउँ गतिलो छ, न मन मिलाउन सकिरहेको छु यो ठाउँसँग, होइन? यत्रोको 4 महिना भइसक्यो र नि भइरहेछ क्या। मम्मी, मम्मी, म एकछिनमा उठ्छु, एकछिन नास्ता बनाएर राखिदिनु, म एकछिनमा उठ्छु न, नकराउनु न मम्मी, ओ मम्मी भनेर कराउने दिन सक्यो कि। छोराले आमा खोज्दैछौ मम्मी यार। बाध्यता बाध्यता काम बवाल होइन र भने यार। कति मान्छेहरू विदेश नआउनु पाएर कहिले भिसा आउला भनेर पर्खेर बसिरहेका छन्। भिसा आएर मान्छे विदेश आइसकेपछि घर खोजिरहेछ, आमा खोजिरहेछ, साथीभाइ खोजिरहेछ, होइन? जिन्दगी त वाह रे वाह, बवाल चलिरहेछ रे। मान्छेले कतिको के के पिर्छ भने कि, होइन, जिन्दगीमा धेरै गाह्रो छ यार जिन्दगीमा यार। मलाई यता कुन बेला पैसा कमाउँला भन्ने परदेशमा भएकाहरूले सबले त्यही छ। दसैँ तिहार आउला मन दुख्ने तै छ, होइन? दसैँ तिहार आउँदैछ, मन दुख्ने तै छ। अनि कोहीले भिसा लगाएको छैनन्, भिसा लागेको छैन, लगाएकोले डुबाइदिइरहेछ नेपालीले नेपालीले, होइन? मान्छे हुने मान्छे माथि गएको गइ छ, नहुने मान्छे लुटेको लुटी छ। दुनियाँ पनि कस्तो बवाल चलिरहेछ रे वा। राम्रो यार, कति बवाल चलिरहेछ। केही गर्न खोजिरहेको हुन्छन् मान्छेले, त्यही हुँदैन। जस्तै मैले गरिरहेको छु त्यही पनि हुँदैन यार। जिन्दगी त यो हो क्या यार, सबैको, मेरो मात्रै होइन। त्यो बवाल छ जिन्दगी, होइन? सबैको यस्तै नहोस् यार, होइन? सकेसम्म त सानोतिनो भए पनि जागिर नेपालमै खाएको राम्रो हो, होइन? देश नछोडेको राम्रो कि सबैभन्दा। देश छोडेपछि एकदम गाह्रो छ, एकदम गाह्रो, होइन? एकदम गाह्रो छ क्या। भिसा नआउन्जेल कहिले भिसा आउला भन्ने आतुरी हुन्छ, होइन? भिसा आइसकेपछि अब त आइगयो यार, रुने दिन आइहाल्छ, होइन? त्यसपछि र देश छोडेर आयो, त्यसपछि यता आएर दुनियाँ साराको पिर छ, राम्रो काम होला नहोला, होइन? तर यति हो कि आफूसँग दुःख जस्तो सुकै भयो भने देखाउनु चाहिँ हुन्न कि, कसैले पनि देखाउनु हुन्न। दुःख भयो भने मान्छेले, होइन, हाम्रो कुरा काट्ने, सबैभन्दा कुरा काट्ने, खुट्टा तान्ने मान्छे धेरै हुन्छन् क्या लाइफमा। किन के त्यस्तो यार, होइन? एक दुईजना त चाहिन्छ क्या, इख राखेर अगाडि बढ्ने मान्छे एक दुईजना त चाहिन्छ चाहिन्छ क्या, होइन? बल्ल रोडतिर आइपुग्यो, होइन? अब फेरि पारी गर्छु। हाम्रो बस यही हो क्या, मेरो 17 नम्बर बस उता गइरहेको, तर म यता जाने हो नि त, होइन? ऊ पारी सानो लाइट देखिरह्यो नि स्टेटमा, पारी हो, त्यहाँ हो, त्यहाँ जाने क्या म चाहिँ, होइन। यस्तो हो कि केटा होइन, आजभोलि बाटामा हिँड्दा हिँड्दै सुन भेटाउनु र अहिलेको जमानामा लोयल केटी भेटाउनु त्यति नै गाह्रो छ कि होइन। चाहिने बेला मात्र बोल्ने अनि पैसामा मर्ने केटीहरू भेट्छ कि होइन। एक दुई दिन बोलेर मायामा परेर होइन, त्यो सुन भेटाएको जस्तै हो कि केटा, त्यति साह्रो नि नगर कि कसैले नि होइन। 4-5 वर्षको, 10-12 वर्षको रिलेसन त तिर्दैन आजभोलि एक दिन बाटामा भेटाएको सम्बन्धको चाहिँ विश्वास कहिले पनि नगर्नु कि केटा होइन। त्यस्तै हो कि बाटामा हिँड्ने बेला भेटेको सुन र आजभोलि लोयल केटी होइन, केही नभएको केटी भेट्न धेरै गाह्रो छ कि। चाहिने बेला, आफूसँग पैसा भएको बेला, सक्सेस भएको बेला मात्र बोल्छन् कि केटा होइन। त्यही भएर कसैले आफूले घर परिवारले भन्दा बढी टाइम दिने कोसिस कसैले नगर्दा हुन्छ कि, बुझ्यो नि होइन। बाटामा बोलिराखेको थिएँ होइन, पारी पारी बबाल छ नि लाइन होइन। म बाटामा बोलिराखेको थिएँ होइन, पछाडि छ नि लाइन गरिदिरह भने कि बाटा बाटामा लाइन अफ गरिदिरह भने कि होइन। गाडी आएको थियो तर म गइनँ, अब चाहिँ नेक्स्ट गाडीमा जानु पर्ला होइन। अलिअलि कपाल चिसो चिसो छ कि, पातलो छ कपाल यार, केही छैन। चाहिँ बस चढ्नु पर्छ यार, लामो भिडियो बनाउने भने हजुरहरूले हेर्नु न कि फेरि होइन। My friend होइन, के भन्छ भने सर्बियन, यहाँको सर्बियाको मेरो साथी, मेरो काम गर्ने ठाउँमाको साथी भनेको आउनुहुन्छ। मलाई यहाँको भाषादेखि ल्याएर होइन, ल्याङ्ग्वेज, यहाँको ल्याङ्ग्वेज अनि एनिथिङ जे पनि मलाई सिकाइराख्नु भएको छ। मेरो कम्पनीमा काम गर्ने मिल्ने अनि सबै जे चिज पनि होइन, मलाई कहिले बेला नास्ता नभएको बेलाहरू नास्ता दिनेदेखि ल्याएर सबै मलाई गराइरहनु भएको छ क्या। कहिले बेला केही प्रब्लम भयो भने, कसैले केही हात हाल्यो भने म छु, म छु भनेर भन्नुहुन्छ, खुसी लाग्छ। अनि उहाँले ड्रिङ्किङ हुन्छ उहाँ।
This is not tell this. This is not tell this. Not tell this. But this is true. Really.
बढी हुन्छ, मैले सम्झाइरहेको छु बिहान बिहान नखानुहोस्, तर काम गरेपछि working in and drinking okay, but morning drinking no okay, bad habit.
Not too much. Little.
Yeah, little okay.
Little drink is okay. Too much is not okay.
ल अब चाहिँ मेरो साथीले भेटाइदिएँ होइन। मैले चाहिँ आज चाहिँ त्यही भन्ने भनेको थिएँ, धेरै खाने कि होइन। अब सम्झाइराखेको छु होइन। फ्यामिलीमा पनि त्यस्तै प्रब्लम छ होला, मेरो पनि धेरै प्रब्लम छ होइन, my family problem धेरै प्रब्लम होइन। हल्का जानु भने मेरो पुत्नु ल अब चाहिँ कामबाट आएपछि हामी फेरि दुईजना भेट हुनेछौँ, वर्किङ इन एन्ड के भन्छ फेरि join it video. Okay gang, bye. उहाँलाई के मैले रक्सी नखानु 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 होइन, काम सकेपछि बर्दैन यसो हल्का हल्का बियर टक्क टक्क खानु ला, त्यो काम सकेपछि भनेर अब सम्झाउँछु, भनै मान्ने होइन कि। बिहान बिहान त एउटै गाडीमा ठ्याक्क फेरि पर्ने रहेछ होइन, बोतल लुगाउँछ अनि खान्छ कि। मैले भने अब नि गर्छु बोतलै, साथी जस्तै हो, साथी भनौँ न होइन, सब चिज सिकाउनुहुन्छ मलाई सब। कतिचोटि सम्झाउने यार, मैले सम्झाएर थाकिसकेँ कि। दिनदिनै जान्छु होइन, ठिक छैन, बिहान बिहान खानुहुन्न, राम्रो हुन्न भनेको, खायो भने एनर्जी आउँछ भनेर त्यस्तो भन्नुहुन्छ। के भन्ने खै होइन, केही छैन। अब सम्झाउने, मैले सम्झाउनु सकेको छु, सम्झाएकै हो, नमानेपछि के गर्ने त होइन। उहाँलाई सम्झाएँ मैले, उहाँले फेरि बिहा गर्नु भएको छैन कि, अनम्यारिड हो फेरि। उहाँले बिहा गरे भए त फेरि अलिकति तिनीहरूले भने सुधार्थ्यो जस्तो पनि लाग्छ, के अरे सुधार्थ्यो भन्दा पनि त्यसरी खानु पनि नथ्यो होला क्या। पहिला एकचोटि लभ परेको थियो अरे होइन, अनि ब्रेकअप भएर त्यहाँदेखि केटीदेखि इन्ट्रेस्ट लाग्न छोड्यो, अनि बिहा गरेको छैन भन्नुहुन्थ्यो। त्यो कम्पनीमा काम गरेको पनि भयो होला 20 वर्ष जति भयो भन्नुहुन्थ्यो। अनि म्यानेजरले पनि त्यस्तो खाएर चाहिँ त्यस्तो हल्ला पनि हुन्न, लिमिटमा खानु त खान्छ बटोले, अनि त्यो हुन्छ कि लास्ट उक्लेछ क्या बटो आजभोलि होइन। टेन्सन छ होला, बुवा फेरि आफ्नो बाबा फेरि हस्पिटलमा हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। तनाव छ उहाँलाई पनि, एकदम तनाव छ। नखानुहोस्, खाए पनि त्यस्तै हो, नखाए पनि त्यस्तै हो, सम्झाउँछु, भने मान्ने होइन। त्यसको पावर के हुन्छ भने लभको पावर, ब्रेकअप भएपछि त्यस्तो बवाल हुन्छ होइन। होइन, ब्रेकअप भयो भने एकचोटि माया गरेको मान्छेले होइन, एकचोटि ब्रेकअप भयो भने अर्कोचोटिबाट त्यस्तो हुन्छ कि माया गर्दै के अरे उहाँको जस्तै एकचोटि ब्रेकअप भएछ होइन, अनि त्यही भएर उहाँले बिहा चाहिँ गर्नु भएन छ कि। देख्नुभयो नि त माया कस्तो हो भनेर। एकचोटि माया गरेको मान्छे ब्रेकअप भएपछि त्यहाँदेखि बिहा नगरेर अझसम्म यत्रोको वर्ष कुरिएर कुरिएर भन्दा नि सकिएको त्यो दिनहरू होइन। मैले भनेँ नि त्यो भाइ किसी लड़की को ज़्यादा सुधार्ने और समझने समझाने में मत लग जाना, क्योंकि वही लड़की बिराना हाल जाएगी। बुझ्नुभयो नि होइन? केटीहरूले जति सम्झाउने जति बुझाउने कोसिस गर्यो त्यति भिराना हाल्छन् होइन। जस्तो चलिरहेको छ सबभन्दा त्यस्तै छोडिदिनुपर्छ होइन। धेरै सम्झाउने बुझाउनेतिर लाग्नु हुन्न जस्तो लाग्छ मलाई पनि। अनि उहाँको देख्दा पनि त्यस्तै लाग्यो कि यत्रो वर्ष होइन, ल कमसेकम धेरै वर्ष बस्नुभयो होला कि रिलेसनमा होइन भन्नुहुन्थ्यो। ब्रेकअप भएपछि म त्यहाँदेखि ब्रेकअप भयो अनि त्यहाँदेखि म बिहा चाहिँ गर्नु मन लागेन भन्ने कुरा गर्नुहुन्थ्यो। आफ्नो चोइसको कुरो हो, तर माया बड्डोले गराइरहेछ भन्ने चाहिँ लाग्यो नि त मलाई। माया त्यो कति नगर्ने, मनमै नभइदिएको भए, फिलिङ्सै नभइदिएको भए बड्डोले बिहा गर्थ्यो होला नि त होइन। अनि तैँले पनि सुन, धेरै सम्झाउने र बुझाउने नलाग, बिराना हाल्छन् केटीहरूले होइन। हो नि, त्यही भएर म त आजकल कसैले केही नि भन्दिनँ होइन, भन्नु पनि हुन्न रहेछ। उहाँको फिलिङ्स देखियो होइन। एउटा के अरे माया भनेको भन्दा पनि मायाले कस्तो समेत गराउने रहेछ भनेर एउटा उदाहरण देखियो नि त उहाँको होइन। देखियो नि देखियो। ए अनि बाई बाई ग्याङ, सब्सक्राइब हान्नुहोस् ल। कति कालो देखिने रहेछ यार। ए अनि कस्तो धो भन्दा नि त्यो भयो कि। तो भाइ किसी लड़की को ज़्यादा सुधारने और समझाने में मत लग जाना, क्योंकि वही लड़की तुमको भिराना लग जाएगी, भिराना हाल जाएगी होइन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि होइन, हेर त्यो सब पसिना आएर कस्तो देखिरहेछ। बाई बाई ग्याङ, भोलि नेक्स्ट भ्लगमा भेट हुनेछौँ। अब यस्तै छ मोबाइलको हालत होइन। अब जहाँ पायो त्यही ठडाएर बोलाउनु पनि लाग्दैन, हल्का लाज लाग्छ, राम्रो पनि देखान्न होइन। म त आफूले जस्तो देखाने मलाई बाल प्रभाव होइन कि होइन, मलाई त्यस्तो बालै छैन। अब चाहिँ कपाल टक्क यसरी बाँधेर यो फुरुक्क पारेर होइन हेर्नु लानु म बबाल बनाउँछु कि होइन। एकचोटि लुक्स चेन्ज गर्नु पऱ्यो कि, अनि दारी अनि पालिरहेको छ हल्का हल्का होइन, यतिको मात्र कि। ल ग्याङ बाई बाई, भोलि नेक्स्ट भ्लगमा भेट हुनुपर्छ सबजना होइन। पसिना आएर यो जुङ आएर हे भगवान् कस्तो देखिएको छ थु। सो ग्याङ अब चाहिँ भोलिको भ्लगमा भेट हुनुपर्छ भोलि बिहान। सबजना लास्टसम्म हेरेको हुनाले हेर्नु भएको छ भने सबजनालाई धन्यवाद होइन। Bye bye.